आजको यस भिडियोमा चाहिँ म तपाईलाई प्रीति फन्ट डाउनलोड गर्ने तरिका जानकारी गराउँदैछु र त्यसको साथै तपाईहरुलाई चाहिँ अरू विभिन्न फन्टहरू चाहिँ नेपाली फन्टहरू रहेका छन्, कालीमाटी, त्यसैगरी युनिकोड लगायतका विभिन्न सगरमाथा लगायतका फन्टहरू रहेका छन्। यी फन्टहरू कसरी डाउनलोड गर्ने भनेर सम्पूर्ण जानकारी गराउँदैछु र त्यसको लागि चाहिँ तपाईहरु भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईहरु गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसकेपछि तपाईहरुले प्रीति फन्ट डाउनलोड गर्नको लागि प्रीति फन्ट मात्रै भनेर सर्च गरे पनि तपाईहरुले सजिलैसँग चाहिँ हेर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ नेपाली फन्ट भनेर देख्न सक्नुहुन्छ र प्रीति फन्ट डाउनलोड भनेर यहाँनिर सुरुमै पनि देख्न सक्नुहुन्छ। अरू धेरै फन्टहरू नै रहेका छन्, यहाँनिर विभिन्न वेबसाइटहरू मार्फत चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जस्ट यसमा नेपाली फन्टको वेबसाइट मार्फत नै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड फन्ट भन्ने अप्सन रहेको छ। जस्ट यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एड्सलाई क्लोज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोडिङ प्रीति नर्मल भनेर देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ डाउनलोडिङ भइरहेको छ। यहाँनिर केही समय चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ र जस्ट यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भनेर देखाएको छ र डाउनलोड भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ प्रीति फन्ट चाहिँ यहाँनिर डाउनलोड भएको छ र यसरी तपाईँहरूले चाहिँ यसलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ। यहाँदेखि मैले चाहिँ पहिले नै इन्स्टल पनि गरिसकेको छु र अहिले चाहिँ यसलाई म क्रस गरिदिन्छु र त्यसै गरी तपाईँलाई अरू फन्टहरू पनि डाउनलोड गर्ने तरिका जानकारी गराउँदैछु र तपाईँहरूले चाहिँ आधिकारिक वेबसाइट मार्फत पनि तपाईँहरूले चाहिँ यी फन्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर चाहिँ तपाईँहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ नेपालको मन्त्रालय, जुन मन्त्रालय मार्फत चाहिँ आधिकारिक तपाईँहरूले चाहिँ फन्टहरू चाहिँ सरकारी कार्यालयमा हुने सम्पूर्ण फन्टहरू चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेर गुगलमा सर्च गर्नुहोला अथवा mofa.ga.gov.np भनेर सर्च गर्न पनि सक्नुहुन्छ। जे गरेर पनि तपाईँले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ र यहाँ केही समय तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँहरू लास्टमा आउनुहोला। लास्टमा आइसकेपछि अब तपाईँहरूले युनिकोड देख्न सक्नुहुन्छ, युनिकोड भनेर देख्न सक्नुहुन्छ। नेपालीमा युनिकोड रोमनाइज भनेको छ। यो युनिकोड रोमनाइज डाउनलोड गर्ने हो भने यहाँ क्लिक गर्नुहोला। युनिकोड ट्रेडिसनल डाउनलोड गर्ने हो भने यहाँ क्लिक गर्नुहोला। त्यसरी कालीमाटी, प्रीति, सगरमाथा, कोकिला देख्न सक्नुहुन्छ, पिएससी नेपाली यति फन्टहरू रहेका छन् र तपाईँलाई कुन फन्ट डाउनलोड गरेर जस्तै तपाईँ प्रीतिमा डाउनलोड गर्नु पऱ्यो भने जस्ट प्रीति सर्च डाउनलोड गरेपछि यहाँनिर देख्नुहुन्छ डाउनलोड भएको छ। कोड चाहिँ ट्रेडिसनल चाहिँ यहाँनिर डाउनलोड भएको छ र यसलाई तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर चाहिँ ओपन गरेर चाहिँ गर्न सक्नुहुन्छ। जस्तै यस्तो तरिकाबाट तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसै गरी देख्न सक्नुहुन्छ। म फेरि तपाईँलाई प्रीति गर्छु। प्रीति यसो गर्नुहोला अनि ओपन गर्नुहोला। डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि जस्ट तपाईँले चाहिँ यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र मेरो चाहिँ अलरेडी इन्स्टल भएको छ र तपाईँले यसरी नै इन्स्टल गरेर चाहिँ सजिलैसँग चाहिँ प्रीति फन्टहरू, नेपाली फन्टहरू चाहिँ यहाँ यो वेबसाइट मार्फत तपाईँले सबै फन्टहरू चाहिँ डाउनलोड गरेर चाहिँ टाइपिङ गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो चाहिँ यति नै रह्यो।